ओके गाइज, गुड मर्निङ। ल हामी चाहिँ अहिले बुटोलको यो थारू भिलेज छ, थारू भिलेजभित्र आएर आज घुङ्गी ट्राई गरौँ भनेर आएछौँ।
सिजन छैन है।
मौसमजी अनि सन्तोष भर्खरै बिहान कति बज्यो अहिले ठ्याक्कै एराउन्ड 10 ठ्याक्कै
भर्खरै त 5 मिनट अगाडि उठेको भन न।
10 बजेछ।
यो के अरे म केसी मनोज चाहिँ भर्खर 9:55 उठेर होइन चक्का हान्दैछ होइन।
ल अब थारू भिलेज राजपानी ज्यान्दो फेरि हो म खासमा, नत्र त अर्ली मर्निङ उठ्ने मान्छे हो नि त।
होइन
अस्तिको भिडियोमा अर्ली मर्निङ छ होइन?
लास्टै गफ हानेको, लास्टै गफ हानेको।
Manoj reporting Rajpani Tharu village.
या हो, राम्रो छ यस्तो तालहरू पनि छ यहाँ।
आज चाहिँ हामी घोगी हान्न आएको होइन, सेकेन्ड डेमा हो।
सेकेन्ड डे घुङ्गी चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन, अब ट्राई गरौँ हेरौँ।
अहिले घोगी खाएको देखाउँछु क्या,
घुङ्गी खाएको देखाउँछु एकछिनमा है। बन्दैछ हाम्रो घुङ्गी चाहिँ। बाइकहरू यता छन्। यो थारू भिलेजको यो चाहिँ इन्ट्रान्स गेट यहाँ छ। अनि मौसम पनि अहिले चाहिँ अलिकति सिकिस्तै देखिएछन्।
अघि कस्तो दामी फोटो खिच्यौँ हामीले है
तर कबाड निकाल्दा क्या।
ओके बाई। खिचिदिने फेरि अनि फोटो खिचेर फेरि अर्कोको फोटो फेरि बेलुका यही फोटो हाल्ने होला फेरि। ल हेर यो गीत के हाल्ने होला, चिउरीको फुलै
लेक साइड हो क्या,
Yes yes.
टिपी सिरैमा सजाइदिनु भन्दै।
लेक साइडमा खिच्नेहरूकै फोटो हान्यौँ त।
के ब्लर भयो त,
थारू भिलेज लेख्छ
लेक साइड राम्रो देखिएछ।
फोटो हान भनेको भिडियो हाने के भन्ने।
मैले त कहाँ फोटो हान्छु त नि, फोटो खिच्देऊ, फोटो खिच्देऊ, फोटो खिच्देऊ न।
खिच्दिन्न
यहाँ नि अलिअलि गराएको नि भ्लग
कसको त नि फोटो फेरि? ओहो 9:56। म त अघि त 10 बजी भन्थेँ त यार, तर मेरो म त फेरि समयभन्दा अगाडि हिँड्छु कि हेर न।
स्क्याम हान्यो नि होइन।
छिटो उठ्छु भन न अब।
ए मेरोमा त 10:02 भइसक्यो कि, त्यही भएर
कहाँ चाहिँ पल परेको
तल ग्यासकिटमै डल्लै
यो कभर निकाल्ने, कभरभित्र छ कि।
यहाँभित्र होइन,
कभर निस्केपछि तलपट्टि हो चाहिँ, फेरि सितिमिति भेटिन्न कि त्यस्तो गऱ्यो भने। ओके बिहे गर्ने हो त भनौँ न, यहाँ कुरो मिलाइन्छ यता।
बसमा जाउँ साथी। थारुनी लैजाने भनेर भनेको
लमी हो तिमी।
होइन मिलाइ कुरो मिलाउनु लमी हुनु पर्दैन नि त, सानोतिनो साथीभाइको लागि त म त मिलाइदिइहाल्छु नि अलिअलि।
थारुनीहरू दामी हुन्छ भने
उसलाई राम्रो लाग्छ अरे।
होइन, थारुनीहरू दामी हुन्छ भनेको, तर एकछिन भिडियो अफ गरौँ होइन, अलि अर्कै कुरा क्या।
हो ओके, यो चाहिँ रिसेप्सन्स भइहाल्यो। के फुट्यो? हो गार्डन गार्डन बस्न हुँदैन त नि, अनि कस्तो कुरा हो।
ओ यो घोङ्गी त्यहाँ ऊ घोङ्गी खिच्छ, घोङ्गी
यहाँ चाहिँ हाम्रै लागि होला यो त घुङ्गी। ए एक बाटा रहेछ।
खिच्छ।
घुङ्गी घुङ्गी।
ग्यालिनमा बस्नु न अरे।
ओहो टक्क यहाँ चाहिँ कटेज कतापट्टि उतापट्टि तोरा बबुवा क्या के अरे सन्तोष अनि गीत के हो भन्ने। अनि फेरि लास्टमा चाहिँ चिउरीको फुलै टिपी सिरैमा सजाइदिउँला निहुर। ऊ त्यो त के हो त नि त्यो चाहिँ
त्यो वासरुम ससरुम होला सायद।
हो। अनि यो खासमा चाहिँ यहाँ चाहिँ गार्डनै बनाउन खोजेको होला नि है। टक्क यस्तो नि यहाँ चाहिँ निर्माणको कार्यक्रम हुँदै रहेछ। यहाँ कुखुरा पनि रहेछ, कुखुरा पनि हेरौँ न यताको कुखुरा। हुन त जताततै कुखुरा एउटै होला, तर पनि यहाँ चाहिँ अलिकति पानीहरू चाहिँ चिसो चिसो। ओहो योलाई पपाया मिया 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 नै हो पपाया। लोकल कुखुराहरू हेर त, धच्केर फेरि मैले त लहर्दैन यार। हेर त यो भाले पोथी भालेहरू रहेछ नि, सबै भाले भाले रहेछ यहाँ त यार। उतै कालो कुखुरा अझै यो सानो खोर हो खासमा, यस्तो हाम्रो घर पनि थियो पहिला। हेर न फुट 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 गरेर फेरि केरा बारी रहेछ दुई तिनवटा। जहाँ हेऱ्यो नि उतासम्म देखेको छैन के अरे। यो चाहिँ राजवंशी गाउँ हो कि राजवंशी भिलेज, साँच्चै भिलेज हो, राजवंशी भिलेज। हामी यहाँ खासमा चाहिँ घुङ्गी ट्राई गर्न आएको। अब घुङ्गी धेरै टाइम छैन, यो ट्राई गरेर हामी फर्किहाल्नेछौँ। अब एकैछिनमा चाहिँ हाम्रो घुङ्गी रेडी भएर आएपछि तपाईँहरूलाई फेरि घुङ्गी देखाउँछु म चाहिँ। किस्दै तिमी फेरि
झ्याउ लाग्यो कि
रुगाल त यिनलाई त बज्र हान्दो रहेछ कि। मलाई धन्न आज चाहिँ त्यस्तो भएन। नेपाली हामी नेपाली, नेपालको झन्डा रहेछ। वाइफाईको पासवर्ड त उहाँमा के हुन्छ होला नि उहाँसँग।
चार्जिङ स्टेसनमा चार्ज हुन असफल भयो कि कसो भयो?
भइरह
ऊ ऊ ऊ फुटालिदेऊ। ए बा फुट्यो क्या हो?
राखेन।
माथि अड्केन कि तारले गर्दा।
हो त्यहाँ गराउन, त्यसरी मिलाऊ, टेक्निक लाउ। हो त्यसरी भयो त, खस्दैन कि खस्दैन, फुटै छ।
फोटो खिच अब। ओए दामी देखियो।
ल फेरि नाक देखेको यत्र यत्र।
ल धेरै भयो है, अब दिमाग चलाइ।
होइन यो त वनगङ्गा हो,
डी डी हुनु पऱ्यो
बाणगङ्गा के
बाणगङ्गा रे क्या।
बाङगङ्गा।
उहाँ छ क्या बाणगङ्गाको पुल होइन, त्यो पनि उसै हो त्यसको हिस्टोरी।
त्यो तिमी जस्तोले भन्नु नजाने हो क्या, तिमी जस्तोले भन्नु नजाने हो
यो चाहिँ वनगङ्गा वाटरको रहेछ। यहाँ चाहिँ हामी स्टिल वेटिङमा छौँ घुङ्गीको लागि चाहिँ, कतिखेर आइपुग्छ हो र।
यो नाम चाहिँ उल्टो लेखाएको बरु पछि ठाउँको नाम चाहिँ बाणगङ्गा भन्छ क्या।
बाणगङ्गा।
बाण
ए हुन्छ
ओके ल हाम्रो घुङ्गी आइपुग्यो, सुरु गर न।
सायद तान्नु त जाने नि।
म चाहिँ जान्दैन क्या।
स्मेल त चाउचाउ खाएछु, चाउचाउ सुप जस्तो खायो।
कस्तो
ओके चारवटा आएछ।
दुई प्लेट हाल्नु
सुपदेखि स्टार्ट गरौँ न है।
सुप बब्बाल जस्तो क्या।
कस्तो छ?
है
How is it taste?
ल है सँगै के खानु है।
खाऊ सङ्ख्या किरा
लभली छ यार।
ल है साथी।
मेरो पनि फर्स्टै हो यार, यसो चाखिहालौँ न रस।
ओहो बब्बाल सुप त है।
मिठो। यता त चुसी भ्यायो कि कस्तो मजाले हो।
यस्तो साथी तर यस्तो नि
कुन चाहिँ डिरेक्सनबाट चुस्ने रहेछ खास?
यताको यो
यो ठुलो
ल मानौँ यो भएन, यो त चाकतिरबाट यताबाट
ठुलो पालबाट यता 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 ठुलो, यता ठुलो ठुलो र
ठुलो ठुलो ठुलो
यताबाट चुस्ने हो।
सुक्खा त नै
ल है त
बेसरी
आयो।
आयो
म त खायो, माछा खाए जस्तो हुन्छ नि।
टिसु छैन टिसु
मासु नै हो क्या भित्र।
हो त्यसरी हो नि लगाएर
मिठो छ मिठो। फर्स्ट टाइम खाएको यार, तर त्यही भएर मान्छेहरूको खाने खाएको। यो घुङ्गी खाएको त मैले त भद्रखोलतिर देख्थेँ कि।
है
सुप बब्बाल
त्यहाँ राउटेहरूले
खास गरी अझ यहाँको उस फाल्नुपर्ने हो है सन्तोष। त्यो कुरुम कुरुम भेटेको र त्यो खास हो त्यो फाल्नुपर्छ क्या।
अलि सफा गर्नुपर्ने हो।
अब खाइसकेपछि फेरि सफा र फोहोर के भयो साथीलाई?
तर कहाँबाट तानेको थिएँ त्यहीँ पठाइदिएको क्या।
किन
माटो माटो रहेछ,
त्यो कभर फाल्नुपर्छ कभर
कुनैमा छ कुनैमा छैन।
कुनै वर्षको नयाँ छैन।
के
हुने रहेछ यार।
सुप सही रहेछ त ल। सुप त यस्तो मिठो लाग्यो।
रन्काम न अब।
यस्तो हामीतिर पनि रन गर्नु सबैतिर आफूतिर मात्रै रन गर्छ भिडियो।
होइन म भर्खरै हो,
चुस्ने तरिका भएन है।
चुसेर फेरि म मौसमको मुखतिर हाल्दैन फेरि
छ त।
के यत्तिकै निस्क्यो क्या लगाइदिएको त।
उल्टो तान्छु यार। कुनै कुनैमा त त्यो उसको बच्चा जस्तै हुँदो रहेछ कि।
त्यो कभर हो क्या बाहिरको खोक्रा। गोमा छेत्री फोन आयो।
खाएको खाइसक्नु घट्दै घट्दैन यार। यता सबैभन्दा यहाँ खानामा एक्सपर्ट चाहिँ सन्तोषै रहेछ नि, तर झोल मात्र बाँकी छ।
यहाँको चलपल थारू यही हो त नि।
भित्र छ कति।
चलफल थारू हो त नि उताको।
तर बाबुवा के हो त्यो भनेको खासमा के हो?
मलाई के त साथी थाहा छैन मलाई यार।
तेरो बाउ भनेको
हो होला पनि, तर बाबु भने होइन तिम्रो बाबा भनेको होला हो, त्यस्तो लाग्छ तेरो बाबु सिधै त होइन होला।
त्यस्तो भयो
अब मौसमले फेरि बिट्टी दिने क्या,
के दिने?
बिट्टी
व्यक्ति नआन
यो त टाल्ली रहेछ त पुरै। कोसिस जारी छ।
साथीलाई सानो कटौरा दियो कि यार।
सानो होइन म नसकेको थिएँ, ठुलो रहेछ बरु मलाई। ओके के थियो त्यो किरकिर किरकिरवालाले चाहिँ अलिकति मलाई डिस्टर्ब हान्यो।
खानु खाऊ है गाइज।
नाम नाम बनायो होइन।
अनि झोल त मिठो छ रस
हेर त चुसेको
नआयो क्या।
आएन क्या।
अलिक सुस्तरी प्याज
होइन। यता चाकतिरबाट
कस्तो रहेछ चाकचुक त।
माटै आयो हो क्या, हिलै जस्तो क्या। यही चाहिँ को कुन चाहिँ रे घुङ्गी ट्राई हान्यो, मलाई त पुग्यो। मिठो त मिठो हो, तर मैले त खाना अलिकति बानी नभएर होला त्यस्तो फिल भएको।
फर्स्ट टाइम खाएको बानी त कहाँ हुन्छ त
फर्स्ट टाइम हो मैले त ट्राई गरेको नै। केटाहरूले यत्रो एक प्लेट खाइसकेँ, अनि ऊ त्यहाँ अझै पनि निकाल्दै।
यो तेस्रो टाइम भयो यो मेरो।
यो कटौरामा आउँदाखेरिमा त यति थियो, प्लेटमा त डेन्जर धेरै थियो।
कस्तो भयो नि एक्सपिरियन्स?
के
यो एउटा कटोराको होइन नि त।
जे भए पनि त ए भन्नु खोजेको मेरोमा अझै यति बाँकी नै छ।
यस दुई प्लेट भइसक्यो अब।
तर यिनले त रन्काइरहेको छ नि, झोल मात्र बाँकी थियो भने।
छ्यालिरी रहेछ क्या हो। त्यो दुई कटोरा मगाइ नि पुग्दो रहेछ।
मजाले यत्रो के मिठो होइन त नि यो,
दुई कटोरा भनेको भन्नु त
यहाँ चाहिँ मजाको घोङ्गी कटिङ हुँदैछ है।
कस्तो लाग्यो? म फर्स्ट टाइम
कहाँ अहिले चाहिँ कहाँ पाउँछ त नि यो खेततिर?
नै
हजुर
नै तालमा ठुलोमा।
तालतिर
नेपालमा पाल्नु हुन्छ कि हजुर?
लिएर आइदिन्छ अरे अरू ठाउँबाट। त्यहाँबाट मिठो चाहिँ एकदम मिठो हुँदो रहेछ, अलिक खान झ्याउ हुँदो रहेछ कि यो खान नजान्नेहरूलाई। ल सही चलिदिनुपर्छ।
मिठो त मिठो मिठो भयो,
कस्तो लाग्यो?
थर्ड टाइम हानेको तर यहाँको मलाई सही लाग्यो।
मिठो लागेन तर खान सकेन।
थर्ड टाइम हानेको सही लाग्यो क्या। चितवनमा हानेको त दामी।
गीत बजेको
ल खाना चाहिँ जानुपर्छ है। हो दाइ हाम्रो
न्यु सिग्नेचर ट्राई आफ्टर अल घुङ्गी खाएर सकियो। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ र अब सिधै पोखरा पुगेपछि भेटिन्छ होला हामी अब है।
के पाल्ने ठाउँ छ तपाईँहरूको?
होइन बाटोमा भेटिन्छ नि
के हुन्छ अब, नत्र अब यहाँबाट चाहिँ निस्क्यौँ। घुङ्गी मिठो छ,
तालतिर हुन्छ घोङ्गी खाएपछि हल्का
सुपारी मिक्समा एउटा चबाएको चबाएर फेरि उठ्छ, मैले पनि चबाएर आऊ।
हट भौसरीका
ओके बाई।
लगडा यो चाहिँ ट्याक्क के हो रे यो?
हाम्रो थारू सोसाइटी होइन र हो।
ल हामी चाहिँ अब हिँड्नुपर्छ अगाडितिर है त।
अब चाहिँ हामी बुटोलबाट खानासाना खाएर निस्किन लाग्यो। अब यहाँबाट चाहिँ हामी चल्दिन लाग्यो है त।
टाइम लाग्छ, 5 घन्टा 5 घन्टा।
अब कति बजे पुगिन्छ होला? 5 घन्टामा त पोखरा।
फ्रम चितवन बुटोल।
चितवन बुटोल हिरापुर। ल बाई बाई।
दुई लाइन रहेछ साथी। लाइन
त्यो ग्राफिक्स चाहिँ हाल्ने भनेको अर्को ग्राफिक्स हाल्ने भनेको अलिक पछि।
म्याट ब्ल्याक हान्छु क्या म।
अहिले चाहिँ हामी पेट्रोल हाल्दै
15 त भेट्छ होला जस्तो छ।
15 भेट्दैन भेट्यो भगवान्
15 70 यति गरेर
2600।
फुल। अब यहाँ बुटोलमा हामी चाहिँ पेट्रोल हालियो दुइटै बाइकमा। अब ब्याक टु सिधै पोखरा गएपछि हामी अब भेटघाट भइन्छ, बेलुकै हुन्छ होला, 6-7 बज्छ होला त्यतिखेरै हामी अब उतै गएर। हस्त नमस्कार। अब भयो त, अब त्यत्रो हाल्यो हाल्यो, लेभल लो नै भन्छ त यार। यो त गलत भयो, हामी माथि कतिखेर फुल हुन्छ बिस्तारै, होइन हिँड्दै गएपछि बल्ल हुने हो क्या। ओके गाइस, ल हामी चाहिँ अब पोखरा आइपुगिसक्यो।
ल ल
एकदम थकानमा छ है, आँखा रातो रातो भएर टेन्सन, हावाले हानेछ चिसो, टाउको फुट्ला चाहिँ भएको छ।
आँखा लाल लाल
अब घर त पुगेको छैन, अब एकछिनमा पुगिन्छ।
मम्मीलाई फोन हान्नु पर्छ।
अहिलेलाई यति नै, हस्त नमस्कार।